हाम्रो दैनिक यात्रामा बाइबलको एक महाकाव्य कथा मार्फत फेरि स्वागत छ। अघिल्लो पटक हामी उत्पत्ति 1मा अविश्वसनीय सृष्टिको कथा देखेर चकित भयौँ, कसरी एक सच्चा परमेश्वरले ब्रह्माण्डलाई अस्तित्वमा ल्याउनुभयो र उहाँले त्यो कसरी गर्न सक्नुभयो। सिर्फ आफ्ना शब्दहरूसँगै उज्यालो, भूमि, वनस्पति, सूर्य, चन्द्रमा, तारा, समुद्र र आकाशका प्राणीहरू, यी सबै उहाँको दिव्य आदेशद्वारा सृष्टि गरिएका थिए। तर परमेश्वरको काम अझै सकिएको थिएन। उहाँले सबैभन्दा चमत्कारिक भागलाई अन्तिमका लागि बचाउनुभयो। पद 26 ले भन्छ, त्यसपछि परमेश्वरले भन्नुभयो, आऊ हामी हाम्रो प्रतिमामा मानिसहरू बनाऊ, हाम्रै जस्तो। एकछिन रोक्नुहोस् र त्यसबारे सोच्नुहोस्। सर्वशक्तिमान सृष्टिकर्ताले आफूलाई झल्काउने प्राणी बनाउन चाहनुभयो। सिर्फ अर्को जनावर वा कुनै प्रकारको प्राणी मात्र होइन, तर केही विशेष जसले उहाँको आफ्नै प्रकृति र समानतालाई झल्काउँछ। परमेश्वरले यो किन गर्नुभयो? किनभने उहाँ हामीसँग गहिरो व्यक्तिगत सम्बन्ध चाहनुहुन्छ। उहाँले जीवन साझा गर्नका लागि साथीहरू चाहनुहुन्छ, केवल बिना सोच विचार गर्ने रोबोटहरू होइन। उत्पत्ति 2:7 सुन्दर रूपमा वर्णन गर्दछ कि प्रभु परमेश्वरले कसरी जमिनको धुलोबाट मानिसलाई बनाउनुभयो र उसको नाकमा जीवनको सास फुक्नुभयो र मानिस जीवित प्राणी बन्यो। तपाई देख्न सक्नुहुन्छ, हामी केवल अत्यधिक विकसित जनावर मात्र होइनौँ। हामी विचार, भावना र आध्यात्मिक आयाम भएका जीवित आत्माहरू हौँ, जसरी परमेश्वर त्रित्वको रूपमा अस्तित्वमा हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। हामी मानवहरू शरीर, प्राण र आत्मासहित बनाइएका थियौँ। हाम्रो तर्क गर्न, सृष्टि गर्न, प्रेम गर्न र निर्णय लिन सक्ने क्षमता हाम्रो सृष्टिकर्ताको गहिरो प्रतिबिम्ब हो। र परमेश्वरले हामीलाई केवल माटोबाट आकार दिएर जीवनको सास फुक्नु मात्र भएन। होइन, धर्मशास्त्रले भन्छ कि उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनुभयो। यसको अर्थ हामीसँग अनन्त मूल्य छ र हाम्रो महत्व उहाँको दृष्टिमा अत्यन्त ठूलो छ। यसलाई चित्रण गर्ने एउटा प्राचीन कथा छ। चौथो शताब्दीमा निस्साका ग्रेगोरी नामका एक चर्च अगुवाले उत्पत्तिको यस खण्डलाई पढ्दै र ध्यान गर्दै थिए। परमेश्वरले मानव जीवनको मूल्यको बारेमा उनको हृदयलाई समात्नुभयो। त्यसपछि उनले आफ्नो समयमा व्यापक रहेको दासत्वको दुष्टताको विरुद्धमा बोले। उहाँले कहिल्यै कसैले नबोलेको सत्य बोल्नु उहाँका लागि क्रान्तिकारी थियो। उहाँले मानवहरूको किनबेचको निन्दा गर्दै सोध्नुभयो, तपाईले परमेश्वरको स्वरूपको लागि कति सिक्का तिर्यौं? उनको कुरा यो थियो कि सृष्टिकर्ताको स्वरूपमा बनाएकोलाई तपाईले मूल्य तोक्न सक्नुहुन्न। ग्रेगोरीका साहसी शब्दहरूले बियो रोप्यो जसले अन्ततः संसारभरि दासत्व उन्मूलन गर्न मद्दत गर्यो। तपाई देख्न सक्नुहुन्छ, हामीसँग ठूलो मूल्य छ किनभने हामी परमेश्वरको स्वरूपमा बनाइएका हौँ। तर अझै धेरै, परमेश्वरले हामीलाई सम्बन्धहरूको लागि पनि डिजाइन गर्नुभएको हो। पहिलो विवाहबाट सुरु गर्दै उत्पत्ति 2 ले वर्णन गर्दछ कि परमेश्वरले कसरी आदमलाई गहिरो निद्रामा पार्नुभयो, उसको करङहरूमध्ये एउटा निकाल्नुभयो र पहिलो महिलालाई उसको उत्तम साथीको रूपमा बनाउनुभयो। जब आदमले उनलाई देखे, उनले उत्सव मनाउँदै भने, अब यो मेरो हाडहरूका हाड र मेरो मासुको मासु हो। परमेश्वरको योजना थियो कि पुरुष र महिला एउटै शरीर बनुन्। उहाँले महिलाको लागि विवाह र परिवारको स्थापना गर्नुभयो, मानव सम्बन्धहरूको आधार र नयाँ जीवनको जन्मको रूपमा। वास्तवमा उत्पत्तिमा उहाँको पहिलो आज्ञा जोडीलाई फलदायी हुन र वृद्धि गर्न र पृथ्वीलाई भरिदिनु भन्ने थियो। परमेश्वरले घनिष्ठ प्रेम, एकता र प्रजनन चाहनुहुन्थ्यो ताकि पृथ्वी उहाँको स्वरूपमा सृष्टि गरिएका परिवारहरूले भरियोस्। सायद तपाईको बाल्यकालमा आदर्शभन्दा कम पारिवारिक अवस्था थियो। सायद तपाईले सम्बन्ध विच्छेदको पीडा अनुभव गर्नुभएको छ वा तपाई बिना जीवनसाथीको एकल व्यक्ति हुनुहुन्छ। परमेश्वरको हृदय चाहन्छ कि प्रत्येक व्यक्तिले परिवार र समुदायको आशीर्वाद जानुन्। त्यसैले उहाँले येशू ख्रीष्ट मार्फत सबै विश्वास गर्नेहरूलाई आफ्नो आत्मिक परिवारमा अपनाउनु भएको छ। हामी उहाँका छोराछोरी, परमेश्वरको परिवारमा दाजुभाइ र दिदीबहिनीहरू हौँ।
तपाईँ देख्न सक्नुहुन्छ, सुरुदेखि नै परमेश्वरको उद्देश्य आफ्नै लागि एउटा परिवार हुनु थियो, उहाँको स्वरूपमा सृष्टि गरिएका मानिसहरू जसले उहाँलाई चिन्न, माया गर्न र पृथ्वीमा उहाँको प्रतिनिधित्व गर्न सकुन्। त्यसैले मानव जीवन यति मूल्यवान छ। त्यसैले विवाह र परिवारहरू यति महत्त्वपूर्ण छन्। हामी परमेश्वरको स्वरूपको वाहक हौँ, हाम्रो पितासँग मिठो संगतिको लागि डिजाइन गरिएको र वृद्धि गर्नको लागि नियुक्त गरिएका हौँ। उहाँको आशिष सम्पूर्ण पृथ्वीभरि। यदि तपाईले कहिले आफ्नो हृदयलाई तपाईलाई सृष्टि गर्ने यस अद्भुत परमेश्वरको लागि खोल्नु भएको छैन भने म तपाईलाई आजै त्यसो गर्न प्रोत्साहित गर्दछु। उहाँले तपाईलाई माया गर्नुहुन्छ, तपाईको मूल्य राख्नुहुन्छ र तपाईको जीवनको लागि एक अद्भुत उद्देश्य छ। र जो उहाँलाई पहिले नै चिन्छन्, आउनुहोस् हामी उहाँको परिवारको लागि पृथ्वीमा बनाएको योजनालाई मनाऔँ र अम्दालौँ, जसरी हामी उहाँको उद्देश्यलाई अम्दाल्छौँ। हाम्रो जीवन र सम्बन्धहरू उहाँको प्रेमले रूपान्तरण हुनेछ र उहाँको महिमाले भरिनेछ।